टिकाहरू त त्यो निधार खुल्लै हुँदा लगाइदिए पनि हुन्छ नि त।
हामी मात्रै होइन, यो गाउँै अहिले रोएको छ। सर के लाग्यो भने
के कारणले यस्तो घटना घट्यो? जम्मा 9 वर्षको नानी चाहिँ आज यो संसारमा हुनुहुन्न, मृतक नानी हुनुहुन्छ।
यो नानीलाई अब
उहाँलाई चाहिँ हिजो बाइकमा उहाँले नै बोकेर लानुभएको रहेछ।
खास विशेष गरेर अदुवा र नयाँ धान नयाँ कोदो चढाउने चलन हुन्छ।
घरमै जस्तो छेत्री बाहुनको जस्तो घरमै पूजा जस्तो चढाउनुहुन्छ कि कपुर थानमा ल्याएर?
घरमै हाम्रो चाहिँ कुल भन्छ, चुला होइन, त्यस्तो होइन, हाम्रो चाहिँ कुल पित्रा भन्छ, चुलालाई कुल भन्ने होइन, अनि भकारी हुन्छ ती चढाउने हो।
हजुर, जस्तो हजुरहरूको त तीन चुला के के भन्ने हुन्छ नि।
त्यही तिन चुलामै हो विशेष देखाउनु पर्ने।
हामी चाहिँ अब बाहुन पुरेत लगाएर गर्छौँ भने उहाँहरूले उहाँमै अब उहाँहरूकै राई उहाँमै बिजुवा लाएर राईहरूले चाहिँ आफ्नै घुर्यानमा राख्ने, अनि पछि आफ्नै घर घुर्यानमै हुन्छ, जोसुकै बच्चा वृद्ध जो नै खसे पनि त्यस्तो हुन्छ सर।
होमे बिजुवा
ले हो
हाम्रो राई जातिमा प्रायः डढाउँदैन। हामी भर्सकै यहाँ त अलिक टाढो भयो, हामी त उहाँ फुलबारीमा पो राख्छौँ त।
अरे
दुईजना हजुर, छोरी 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 दुईजना, ठुली 12मा पढ्दैछ नि।
बितिसके पछाडि संस्कार कसरी गरिन्छ भन्ने कुरा यहाँ
अरू जातले छुयो भने चाहिँ राम्रो हुँदैन, स्वर्ग जाँदैन भन्ने तरिका भन्ने चलन अनुसार हस्पिटलमा लगेर त्यो पोस्टमार्टमहरू गर्दा त धेरै जात जातिले छुने भयो नि त। त्यस्तोहरूलाई चाहिँ लगभग लगभग जलाउँदाखेरि राम्रो हुन्छ भन्ने भनाइ हो। तर
कस्तो के भएर बित्नुभयो भने चाहिँ खोलामा बगाउने, नदीमा बगाउने चलन छ।
त्यो बगाउन चाहिँ हमेसी बगाइँदैन, यदि लगेर अब नदीको किनारमा।
तपाईँहरूको चाहिँ कति दिन बार्नुहुन्छ?
हाम्रो बढीमा 7 दिन, त्यसपछि 5 दिन, नभए 3 दिन सबै कुरो सम्पन्न छ अथवा काम फुकाउनै पर्छ भने त्यही दिन पनि सकिन्छ।
नानीको साथीको दिदी।
ए,
दिदीको साथी।
तपाईँहरूको पनि यतै घर कि टाढैबाट आउनुभयो?
हामी चाहिँ अलिक तलतिर बस्छ।
कुन ठाउँ, के गाउँ भन्छ?
साल्दै गाउँ छ हाम्रो।
ए, भनेपछि भेटघाट देखिराखेको नानी हो नि त, कुरा पनि हुन्थ्यो।
हुन्थ्यो नि।
तपाईँहरू चाहिँ कतिमा पढ्नुहुन्छ सबैजना?
12मा।
ए, भनेपछि यो खबर कतिखेर सुन्नुभयो?
हिजो 8, 8:30।
राति हिजो। अनि त्यस पछाडि आइहाल्नु भएको आज। ए, यस्तो बिरामी जस्तो त हुन्थेन अरे नि।
खै हामीले चाहिँ थाहा छैन, स्कुलमा मात्रै देख्यौँ।
तपाईँको चाहिँ के पढ्नुहुन्थ्यो?
मेरो नातिनी नि पढ्छ अनि साथीको पनि।
ए, के नाम हजुरको?
मेरो श्रेया राई।
श्रेया राई। उहाँ पनि राई हुनुहुन्थ्यो होइन? भनेपछि तपाईँ त आफन्तै पर्नुभयो। हजुरको के नाम?
रजनी चौताराई।
ए हजुर,
हेमलता विश्व।
साथीहरू पनि आउनुभएको छ यहाँ। धेरैजना छिमेकीहरू, आफन्तहरू यहाँनिर हेरिराख्नु भएको छ र भित्र एकदमै अब उहाँको शव चाहिँ भित्र राखिएको छ यो घरमा। आज फेरि यो पानीले गर्दाखेरि पनि हिजो यो घटना चाहिँ अलिकति पानीले गर्दा पनि समस्या भएछ हिजो है।
म भेटनरीमा काम गर्छु, पशु स्वास्थ्यमा।
ए, के नाम हजुरको चाहिँ?
मेरो विनोद रिमाल हो।
ए
अनि यहाँ त हुँदै आउँदा ओर्दा खालि यसो मुख बङ्ग्याउने जिस्क्याउने गर्थेँ क्या साह्रै नै।
हजुर,
फेरि हिजो पनि त्यो लगभग बाइकमा लाँदाखेरि त्यो अडिन नसकेर आमा पसन्जेल मैले नै समाइदिएर अडियाएर अनि त्यहाँबाट पठाइदिएको।
हजुर।
हेर्नु न अब त्यस्तो
ए, भनेपछि साह्रै बोलाइलो, साह्रै राम्रो नानी,
साह्रै राम्रो नानीसँग बोलाइले साह्रै राम्रो, पढाइ एकदम राम्रो।
पढाइ पनि राम्रै थियो भन्ने कुरा छ।
अब सरहरूले नि भनिराख्नु भएको छ।
सरहरू सबैले माया गर्नुहुन्थ्यो अरे।
हजुर एकदम माया लाग्दै खालके छ नि त। हजुर उनीहरूले अलिक टाढै पो पुर्यायो कि क्या हो।
तपाईँले त यो त पत्याउनै गाह्रो भयो होला।
हजुर हो नि। अनि गयो भन्दा त
प्रत्यक्ष आँखाले देखेको मान्छे त झन् झलझली हुन्छ।
होइन, त्यही एकछिन अगाडि फेरि अब सधैँ मसित अब नजिक आउँथ्यो, कपाल सुमसुम्याउने हरेक कुरा गर्थ्यो हरेक, त्यसले गर्दा पनि एकदमै त्यो त हो नि सर, एकदमै अप्ठ्यारो महसुस भइरहेको छ।
त्यो त मान्छे बितिसकेको हुन्छ र पनि अब होइन होला जस्तो के।
हजुर सम्झना, हजुर हो नि सर, सम्झना धेरै लामो समयसम्म एकदम गाढा रहने सर।
परिवारमा चाहिँ के गर्नुहुन्छ मम्मी बाबाहरू? साह्रै वज्रपात परेछ, दुईटा नानी।
उहाँहरू खासै त्यस्तो छैन सर, अब त्यही खेतीपातीकै काम छ, अब जागिर छैन।
हजुर हजुर
ज्वाइँ चाहिँ अब पहिले विदेश बसेर आउनुभएको, अनि अब अहिले चाहिँ घरमै हुनुहुन्छ।
हजुर,
खासै अहिले त्यस्तो अब आउने बाटो भनेको खेती किसानै हो।
ठुलो वज्रपात परेछ।
हजुर वज्रपात पऱ्यो।
नानीहरू कतिजना?
हजुर यहाँ अब नानीलाई राख्ने त्यो अब समाधिको ठाउँ बनाउँदैछन्।
दुईजना भन्नु। नानीहरू चाहिँ दुईजना अरे होइन?
दुईजना हजुर, छोरी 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 दुईजना, ठुली 12मा पढ्दैछिन्।
हेर्नु न अब के भन्ने, यतिको ठाउँमा पनि एउटा समयमा उपचार नपाएर यो त अत्यन्तै योभन्दा दर्दनाक त के हुन्छ होला र सर, होइन?
हजुर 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 सर। होइन, हुँदैन, यो यहाँभन्दा त छैन सर। हाम्रो शोकाकुल तपाईँको यहाँ हामी मात्रै होइन, यो गाउँै अहिले रोएको छ।
हो नि, सबै बजारमा यसो अनुहार हेर्छु सबैको मन।
गाउँ बजार झ्याउपोखरी बजार सबै रोएको छ।
यहाँ चाहिँ नानीलाई राख्ने हो
हजुर
उहाँहरूको आफ्नै बारीमा
हजुर, उहाँहरू आफ्नै बारीमै आफ्नै घर घुर्यानमै राख्नुहुन्छ।
हो र?
हजुर
अनि जस्तो कपुरथान बनाउने त अलग्गै डाँडा हुन्छ होइन र?
अलग्गै डाँडा चाहिँ यहाँ चाहिँ छैन खासै, यहाँ राईहरूले चाहिँ आफ्नै घुर्यानमा राख्ने, अनि पछि नानीको आफ्नो यो राईहरूको भनेको चाहिँ आफ्नै घर घुर्यानमै राख्ने गर्नुहुन्छ सर।
त्यो चलन हुन्छ, कस्तो चलन हुन्छ त्यो भन्नु नि थोरै। हामी उता नजा। ए आफ्नै।
घर घुर्यानमै हजुर, आफ्नै जग्गाभित्र राख्नुहुन्छ। पछि अब अहिले चाहिँ यसो खाडल खनेर पुर्ने काम हुन्छ, माटो अब मट्टी दिने ओर्ने हुन्छ, अनि पछि गएर त्यसलाई कबरथान बनाइदिनुहुन्छ। यो चाहिँ आफ्नै घर घुर्यानमै हुन्छ, जोसुकै बच्चा वृद्ध जो नै खसे पनि त्यस आफ्नै जग्गाभित्र राख्नुहुन्छ। पछि अब अहिले चाहिँ यसो खाडल खनेर पुर्ने काम हुन्छ, माटो अब मट्टी दिने ओर्ने हुन्छ, अनि पछि गएर त्यसलाई कबरथान बनाइदिनुहुन्छ। यो चाहिँ आफ्नै घर घुर्यानमै हुन्छ, जोसुकै बच्चा वृद्ध जो नै खसे पनि त्यस्तो हुन्छ सर।
ए
उहाँहरू राईहरूको चाहिँ यस्तो छ चलन। अब हाम्रो अन्य छेत्री बाहुनको भनेको खोला लाने नै चलन छ। हजुर, खोला लाग्यो डढायो त्यस्तो छ। राईहरूले चाहिँ जानै जति टाढो नै काठमाडौँ अब जुनसुकै ठाउँमा खसे पनि यहाँ ल्याएर आफ्नो घर घुर्यानमै राख्नुहुन्छ।
ए त्यो उहाँहरूको चलन।
उहाँहरूको यो प्रचलन नै हो। हजुर
ए भनेपछि यहाँ चाहिँ के बोजूहरू पनि राखेको छ भन्नुहुन्थ्यो,
हजुर।
उहाँहरूको अरू पहिले पनि राखेको छ भन्नुहुन्थ्यो यहाँ होइन? यहाँ
पहिलेको अलिकति यहाँ मासतिर बोजू हजुरआमा हजुर, उहाँहरूको आफ्नो जग्गाभित्र कुनै पनि ठाउँमा राख्न सक्नुहुन्छ, आफ्नो जग्गाभित्र त्यो एकै लाइन।
ए भनेपछि त अनि ए त्यही त मैले चाहिँ यो चाहिँ अलि अनौठो लाग्यो बारीमै चाहिँ, मैले त्यति सुनेको रहेनछु कि कसो।
हजुर
अब च्यान डाँडाहरू त हुन्छ होइन, त्यो जुन सामूहिक जुन जङ्गलमा, हजुर
हुन्छ हजुर हजुर। त्यो छैन यहाँ चाहिँ, त्यस्तो छैन यहाँ, त्यस्तो सामूहिक च्यान राख्ने चाहिँ छैन सर।
जुन जङ्गलतिर लगेर बनाउँछन् नि त्यो चाहिँ।
हजुर हजुर, त्यो छैन यहाँ। प्रायः अब सार्वजनिक जङ्गलहरू छ यहाँनिर, वरिपरि जङ्गलहरू भएको चाहिँ सार्वजनिक छ। अब त्यहाँ चाहिँ तपाईँको सरकारले नि अब गरेको भनौँ न, यहाँको अब कमिटीहरू विभिन्न गठन भइरहेका छन् जङ्गल सम्बन्धीको, तर त्यहाँ चाहिँ नभएर उहाँहरू चाहिँ आफ्नो प्राइभेट जग्गामै चाहिँ राख्ने गर्नुहुन्छ, लाल पूर्जाभित्रको जग्गामा।
अनि यसरी ए यसरी अब यो राखेपछि यहाँ त अब खनजोत गर्नु नि भएन,
त्यहाँ त उहाँहरूले घेराबन्दी गरेर राखिहाल्नुहुन्छ।
कपुरथान बनाउनुहुन्छ होला।
हजुर, कपुरथान बनाउनुहुन्छ।
ए अनि त्यस पछाडि यस्तै घाँस पलाउँछ, कालो हुन्छ अनि।
हजुर एउटा माथि अब ढलाइ गरेर बनाइदिनुहुन्छ बेला बेलामा। अब उहाँहरूको तिथि हजुर, जस्तो अब नानी हिजो खस्यो भने अब वर्ष वर्ष दिनमा उसको कबरथानमा आएर धुपबातीहरू बालिदिने उहाँहरूको चलन अनुसारले गर्ने गर्नुहुन्छ।
ए उहाँको आत्माको शान्तिको लागि धुपबाती पूजा गरिदिने जोस्।
शान्ति मिलोस् हजुर हजुर गरिदिने गर्नुहुन्छ। हजुर हजुर।
ए त्यस्तो छ। यो चाहिँ अब आजै गर्नुहुन्छ
आज चाहिँ पुर्ने काम मात्रै हुन्छ, अब आज भ्याउँदैन,
भने चाहिँ यहाँ आज यहाँ ल्याएर यहाँ राख्ने काम हुन्छ?
ठ्याक्क राखिदिने हो अनि मट्टी दिने, अब त्यो अब पुर्ने काम हुन्छ।
हजुर।
त्यसपछि चाहिँ पछि गएर चाहिँ माथि चाहिँ बनाउने पछि गएर हुन्छ सर।
त्यो त निश्चित समय त तोकेको हुँदैन होला, एक वर्षभित्रमा बनाउनै पर्ने।
हुँदैन सर, हुँदैन हुँदैन, जहिले सक्नुहुन्छ तहिले गर्ने हो उहाँहरूको त्यो चाहिँ।
ए त्यसो त ठाउँ ठाउँमा ढुङ्गा मात्रै थुपारेको पनि देखिन्छ, देखिन चाहिँ।
हजुर हजुर, अहिले अब ढुङ्गै थुपार्ने हो, माथि अब ढुङ्गाकै चाहिँ पुरै बनाउनुहुन्छ, वरिपरिबाट पर्खाल लगाएर माझमा प्लेन अब सुताउने खालको ढुङ्गाहरू लगाएर राम्रो तरिकाले बनाउनुहुन्छ तलभित्र पनि।
जस्तो हजुरहरूले त अब एकदमै नजिकबाट चिन्नु हुँदो रहेछ, देखिराख्नु भएको नानी तपाईँलाई एकदमै पत्याउन गाह्रो भइरहेछ भनिराख्नु भएको छ होइन?
हजुर हजुर, हो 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 सर।
अब त्यस्तो नानी यस्तो घटना हुँदाखेरि तपाईँलाई शङ्का चाहिँ के लाग्छ? जस्तो मैले
शङ्का चाहिँ मलाई चाहिँ सर के लाग्यो भने
के कारणले यस्तो घटना घट्यो, जम्मा 9 वर्षको नानी चाहिँ आज यो संसारमा हुनुहुन्न।
यो नानीलाई अब अगाडिदेखि नै अब ज्वरो चाहिँ आएकै रहेछ, अलिक अस्ति नै पनि आएको रहेछ। अनि यहीँ झ्याउपोखरीमा एउटा साधारण मेडिकल छ होइन, औषधिहरू बेच्ने पसल छ, त्यहाँबाट औषधि ल्याएर खुवाउनु भएछ उहाँहरूले। खुवाएपछि अब खुवाइन्जेली अब फेरि निको भए जस्तो भएर नाच्ने उफ्रिने गरिहाल्ने, त्यो कारणले गर्दा त्यति धेरै सिरियस त्यो सम्बन्धी हुनु पनि भएन छ। अब यो चाहिँ नि साधारण ज्वरो रहेछ, निको हुने रहेछ भने जस्तो पनि लागेछ उहाँहरूलाई। त्यसो हुनाले गर्दाखेरि अब फेरि बिचमा स्कुल पनि गयो, अब चाहिँ नि त्यो औषधि खुवाइसकेपछि निको भएर अब स्कुल पनि गयो। अनि जब हिजो अस्तिको दिनदेखि चाहिँ अब धेरै नै अब ज्वरोले च्याप्ने अनि औषधि खुवाइन्जेल अब ज्वरो घट्यो, त्यसपछि फेरि आउने हौ। त्यस्तो भएपछि चाहिँ हिजो चाहिँ अब धेरै नै साह्रो परिसकेपछि चाहिँ उहाँहरूले अब 3 साढे 3 बजेको थियो होला लगभग, यहाँ झ्याउपोखरी पुर्याउँदा। अब मेरो त्यहीँ झ्याउपोखरीमै घर हुनाले गर्दाखेरि ठ्याक्कै बाइकमा चढाउने बेलामा त्यो नानी देखेँ। अब त्यो त मसित भनेको सधैँ नै झुम्मिरहने, आएर कपालहरू सुमसुम्याउने गर्थ्यो। अनि यसले गर्दाखेरि अब त्यसलाई के भएछ भनेर कुदेर आएर मैले नै समातेर बाइकमा चढाइदिएँ। अब त्यस्तो अब हिजोकै दिनमा जाला जस्तो त लागेको थिएन, एक्कासी बेलुका सुन्दा त अब गाह्रो भयो सर। अब राति पनि त्यस्तै हो।
त्यही त हिजोका चाहिँ त्यस्तो त्यही थिएन,
हजुर, थिएन सर। हजुर
आँखै अगाडि खेलेको हुर्केको नानीलाई गुमाउनु पर्दा तपाईँ पनि एकदम भावविह्वल हुनुहुन्छ।
हजुर, एकदम एकदम बाबु सर, रातिभरि खासै त्यस्तो सुताइ पनि भएन, गम्भीर अवस्था भयो। हजुर
त्यस्तो सानो नानी यस्तो घटना भइहाल्ला भन्ने पनि लागेन, बिरामी भएको छ, ज्वरो हो, निको भइहाल्छ भन्ने कुरा हो।
हजुर, लागेको थिएन। हजुर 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 सर, हजुर।
ज्वरो साधारण आइरहेको छ मान्छेलाई होइन, त्यो भयो। भनेपछि अब कोही किराले टोको, किर्नाले के के पनि भन्ने कुरा आयो।
अब त्यो चाहिँ स्कोप टाइफस भन्ने किर्नाले टोकेर यो ठाउँमा धेरै नै मानिसहरू पहिले पनि बिरामी हुनुभएको थियो।
हजुर,
अब चेक गर्दाखेरि अब ठुल्ठुलो हस्पिटलमा गएर अब खाँपबारी हस्पिटलले होइन, त्यसपछि गएर अब तराईतिरै विराटनगरै हो बढी मात्रामा हामी यहाँबाट जाने भनेको। अनि उहाँहरूले अब भन्दाखेरि स्कोप टाइफस अब किर्नाको टोकाइबाटै लागेको हो भन्ने चाहिँ धेरै नै कुरा आयो। तर यो नानीलाई चाहिँ त्यो यो नै हो भन्ने खासै त्यस्तो चाहिँ निचोड रोग यो लाग्यो भन्ने चाहिँ भएन सर। अब हिजो जस्तो हस्पिटलमा पुगिसकेपछि तपाईँको भित्र मुटु कलेजो नै पाकेको छ भन्दाखेरि चाहिँ हाम्रो शङ्कामा चाहिँ उसलाई भित्रभित्रै निमोनियाले नै निकै साह्रो पारेको थियो कि जस्तो चाहिँ शङ्का लागेको छ। हजुर,
निमोनिया बिग्रियो भने त्यसरी भित्र पाक्छ?
निमोनिया बिग्रियो भने हजुर त्यो भित्र अब पाकेकै हुन्छ। हजुर
ए त्यस्तो भनेपछि त्यो स्टेबलाइज त्यो
हजुर हजुर। स्कोप टाइफस भन्ने किर्नाको टोकाइबाट लाग्ने रोग त्यो चाहिँ तपाईँको हो होइन भन्ने कुरो अब तुमलिङटारले पनि अब त्यति बेलै पत्ता लगाउन सकेन। अब अथवा थिएन र
फेरि त्यहाँ भेन्टिलेटर पनि थिएन रहेछ त्यत्रो। तुमलिङटारमा अरू कतिवटा हस्पिटल त्यहाँ भेन्टिलेटरै रहन्छ,
अरू दुईवटा छन्, दुईवटामा मनोकामना नै हो अलिकति त्यहाँको प्रसिद्ध।
एउटा भेन्टिलेटर इमर्जेन्सीमा राख्ने सम्म छैन भनेपछि हेर्नु न अब नेपालको स्वास्थ्य।
हजुर हजुर हो नै सर। अरूभन्दा पनि यहाँनिर सबै कुरो अब गाडीको पनि दुःख सुख अब बर्खामा चिप्ल्याउँदै हिलो अब हिउँदमा तपाईँको धुलोभित्र भाँसिँदै भए पनि गाडी दुःख सुखले चलाउँछन्। तर पुल नहुने कारणले गर्दा हाम्रो ठाउँमा यहाँनिर चाहिँ सबैभन्दा पारिपट्टि गाउँबाट एउटा गाउँबाट मेन रोडमा निकाल्नलाई बोक्नु पर्यो स्ट्रेचरमा।
5वटा गाडी चेन्ज गर्नु पर्यो अरे हेर्नु त नानीलाई यहाँदेखि बोकेर स्ट्रेचरमा।
त्यसपछि अब गाडी भनेको बेला पाइन्छ पाइँदैन अब त्यो पनि निश्चित हुँदैन।
अब भनेको बेला हुँदैन गाडी पनि, कोही बेला उहाँ तल तुर्के पुलमा पुगेर बसेका हुन्छन्, तिनवटा गाडी चल्छन् जम्मा यहाँ, तिनटै गाडी तुर्के पुलमा बसेका हुन्छन्। त्यो गाडी यहाँ आएर अनि फेरि उहीँ पुर्याइन्जेलमा त धेरै समय लाग्छ सर। हजुर, त्यस्तो स्थिति छ यहाँको।
जानलाई हामीलाई नै अस्ति 1 घन्टा लाग्यो ओह्रालै जान, उकालोमा त झन् गाह्रो होला।
हजुर हजुर हजुर
अब जे नहुनु भइसक्यो, धेरैले चासो राखिराख्नु भएको छ, फोन गर्नुहुन्छ, धेरैले हेरिराख्नु भएको छ, धेरै अभिभावकहरू नै हुनुहुन्छ, उहाँहरूलाई के सल्लाह दिन चाहनुहुन्छ, के म्यासेज दिन चाहनुहुन्छ?
हजुर। अब मेरो चाहिँ सल्लाह के हुन्छ भन्नुहुन्छ भने जस्तो अब नानीहरू, नानी बाबु अब ठुलो मान्छे जोसुकै भए पनि अहिलेको ज्वरो आयो, अब ज्वरो केही कतमकल आयो भने अब बेलैमा छिटै अब आफूसँग नभए पनि सरसापट यता त्यता गरेर भए पनि हस्पिटलमा राम्रो ठाउँमा चाहिँ पहिले नै गइहालौँ भन्ने सल्लाह दिन्छु सर। अब अरू त
सरसापाट माग्दा नि भएन भने अब वाडा जानु भएन भने हरेक बरु
भएन वाडा हजुर प्रतिनिधिहरूलाई पनि अब कुरा राखेर मेरो समस्या यो छ होइन, मेरो नानी यस्तो भयो, अब मेरो बिमारीको अवस्था यो छ, जाने स्थिति छैन, हरेक कुराहरू वाडा प्रतिनिधिहरूसित अब नगर प्रमुखहरूसित अब जोसित पनि अब सरसल्लाह लिएर चाहिँ अलिक चाँडोभन्दा चाँडो हस्पिटल पुग्ने होला भन्छ।
अब बिचरा हिजो यो परिवारमा पनि त अब कत्रो वज्रपात आइलाग्यो हेर्नु त।
हजुर
अब तुर्केदेखिको गाडी बोलाएर लाँदा त त्यसले त डबल भाडा लिन्छ रिजर्भको।
लिन्छ भाडा त यहाँ त अब
कम्तीमा यहाँ एउटा पुल बनिदिएको थियो भने एउटा भाडाले एउटा गाडीमा डाइरेक्ट पुग्थ्यो नि त, 5वटा गाडी त गर्नुपर्ने थिएन।
हजुर त्यो हजुर डाइरेक्ट हस्पिटल थिएन। हजुर थिएन सर।
भनेपछि त्यहाँदेखि यहाँ ल्यायो रिजर्भ, अनि त्यहाँदेखि उता स्ट्रेचरमा फेरि पारी अर्को रिजर्भ गर्दा त अन्त खर्चको नाश अनि आफन्त परिवार गुमाउनु पर्ने बाध्यता छ त्यो।
हजुर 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 स्थिति। हजुर सर हजुर
हस्, धन्यवाद।
हुन्छ सर।
यहाँनिर जुन मृतक नानी हुनुहुन्छ उहाँलाई चाहिँ हिजो बाइकमा उहाँले नै बोकेर लानुभएको रहेछ। म उहाँ सरसँग केही कुरा सोध्न गइरहेको छु। नमस्कार सर, हजुरको नाम?
नमस्ते, मेरो सुरन राई हो।
सुरेन राई, यही ठाउँको हुनुहुन्छ?
हजुर, मै हो, ल झ्याउ पोखरी हो, यही ठाउँकै हो।
नानीको के पर्नुहुन्छ हजुर?
म हजुरबा बाजे।
ए, अनि कतिखेर तपाईँले चाहिँ जुन बाइकमा उहाँलाई
त्यो लगभग खै घडी त हेरिएन, 4 बजेको अन्दाज 3:30 3:45 भएको थियो होला है त।
लानुभयो? भनेपछि त्यो पानी परिरहेको थियो पुरै।
पानी ठुलो पानी रहेपछि सानो यस्तै पानी परिरहेको थियो, तर मैले टाढो होइन, यहीँ देउराली 11 को हस्पिटलसम्म लगेको। र नानीको अवस्था अलिक अप्ठ्यारो भयो, बाइकमा त्यति बस्न सकेन, अनि त्यहाँसम्म चाहिँ दुःखले पुऱ्याएँ।
हजुर,
त्यहाँदेखि अब ती नर्मल ट्रिटमेन्ट, बाइकमा पछाडि उसको आमाले समात्यो, मैले बिचमा राखेर मैले ड्राइभ गरेको हो, पछाडि बिचमा थियो, उहाँ दाइले पनि चढाउन सहयोग गर्नुभयो।
कसरी लानुभयो त बाइकमा चाहिँ?
त्यतिखेरै बिरामीको अवस्था चाहिँ गम्भीरै भइसकेको रहेछ, किन चढ्नलाई सहज भएन, सिधा बस्नै सकेको थिएन।
बाइकमै चढ्न नि सक्नु भएन?
दुईजना भएर उठाएर लाएको, अनि यसो कोल्टे परिरहेको थियो, त्यही दुःख सुख लग्यो।
त्यति मात्रै नभएर उहाँ बस्नसम्म पनि सक्नु भएको थिएन?
अलिक गाह्रै थियो त्यतिखेरसम्म। अब सानो नानी त्यो बिहानसम्म त ठिकै थियो भन्दै थियो, आमाले भातसात खाएको भन्दै थियो, तर तत्काल फेरि त्यति सिरियस भएछ।
ओहो,
त्यो म त पानी परिराखेको सुतिरहेको थिएँ कि, मेरो मिसेसले पो ल उठेर जानु नै त्यहाँ पुऱ्याइदिनु भन्यो भने पानी परेको बेला कहाँ बाइकमा हुन्छ, बिरामीलाई गाडी साडीमा लानु न लानु भनेको थियो, फेरि गाडी पनि त्यतिखेर तत्कालै हुँदैन नि त भनेको ठाउँमा, त्यो भएर अनि बाइकले नै ड्राइभ गरेँ गरिदिएको थिएँ।
अनि यो ठाउँमा त समस्या छ। ए, भनेपछि तपाईँले त्यहाँ हस्पिटलसम्म लाँदाखेरि हस्पिटलमा चाहिँ कति बेर राख्नुभयो देउराली हस्पिटलमा चाहिँ?
यहाँ लगभग 45 मिनट जति राख्यो होला त्यतिखेर। त्यहाँ त्यही ज्वरो चेक गर्दाखेरि 103 डिग्री ज्वरो आइरहेको थियो।
त्यहाँ चाहिँ के के चेक गर्नुभयो कि भएन? तपाईँले त देख्नुभयो होला। आमामामामामामामा।
अनि औषधि खुवाएपछि सिटामोल ट्याब्लेट खाएन, झोलबाट खुवायौँ। अनि 500
बुबा हजुर पनि बस्नु नि थोरै, जानुभएको उता?
किन हजुर?
यो जुन यहाँनिर अब नानीलाई राखिने रहेछ होइन, यो चाहिँ आफ्नै बारीमा अब चाहिँ परम्परा हजुरहरूको संस्कार अब अरूले पनि जान्ने मौका पाओस् भनेर। हुन त म पनि जिमी गाउँको हो, तर उहाँहरूले चाहिँ सामुदायिक वनतिर लगेर राख्नुहुन्छ, कपुरथान बनाउनुहुन्छ, तर यहाँ चाहिँ प्रत्यक्ष आँखाले देखे आफ्नै बारीमा राख्ने चलन छ भन्ने सुने।
हाम्रो यतातिर चाहिँ हाम्रो दाजुभाइहरू प्रायः जसो हामी आफ्नै जग्गामा राख्छौँ क्या।
म उहाँसँग लिन्छु ल। हस्,
अब किन भन्नुहुन्छ भने हामी अरूको जग्गामा राख्न दिँदैनौँ, हो, अरूले दिँदैनन्, हामी लगेर राख्दैनौँ, जग्गा किन्दैनौँ।
थोरै थोरै हजुरको कुरा न हजुर।
र हामी भर्सकै यहाँ त अलिक टाढो भयो, हामी त उहाँ फुलबारीमा पो राख्छौँ त।
अब यो हो र, अनि त्यो डरहरू केही हुँदैन?
घुरेनमा। हजुर, डर भन्ने कुरो त अब अलिक दिन हो क्या, डर माया भनेको त पछि बिर्सिँदै बिर्सिँदै गइहालिन्छ नि।
डरहरूमा होइन, कपुर थानै अगाडि हुँदा त बिर्सिँदैन।
मेरो आँगनकै डिलैमा छ ल, पारिपट्टि हो मेरो घर, तपाईँलाई देखाइदिनु हुन्छ भने देखाइदिन्छु ल।
ए जस्तो यो चाहिँ पहिलादेखिकै यस्तै चलन हो।
पहिल्यैदेखिकै हजुर।
जस्तो मैले भन्न खोजेको यहाँ चाहिँ सरकारी वनहरू नजिक नभएर अथवा त्यस्तो त होइन, त्यो होइन, तपाईँहरूको चलनै यस्तो।
होइन छ हजुर, वन छ। अब सामुदायिक वन नभएर हाम्रो निजी वनै पनि छन्, र पनि हामी त्यो वनमा चाहिँ राख्दैनौँ।
हजुर।
हामी ऊ भाइले भनिहाल्यो नि, हामी प्रायः जसो फुलबारीमा राख्छौँ।
ए यो चाहिँ
अब कसै तामाङको मऱ्यो भने घरमाथि लान्छन् नि उँभो, होइन?
हो।
तपाईँहरूको छेत्री बाहुन मऱ्यो भने घाटा लान्छन्, तर हामी चाहिँ मऱ्यो भने फुलबारीमा राख्छौँ।
हजुर। तपाईँहरू चाहिँ ठ्याक्कै कुन थरी पर्नुभयो राई?
हामी छबुवाङ भन्छ हाम्रो राई।
जस्तो छपुवाङ राईले मात्रै यस्तो गर्नुहुन्छ कि सबै राईहरूले हो?
हाम्रो राई जातिमा प्रायः जसो डढाउँदैनन्।
होइन, जस्तो आफ्नै बारीमा चाहिँ।
यस्तै आफ्नै बारीमा राख्छन्। साम्पाङतिर जानुहोस्, आफ्नैमा राखेको हुन्छ, आफ्नै जग्गामा।
ए भनेपछि सामुदायिक वन भए पनि लानुहुन्न,
हामी लाँदैनौँ आफ्नै जग्गामा,
आफ्नै जग्गामा राख्छन्,
यो पहिलादेखि चले आएकै चलन।
पहिलेदेखिको। अब उहाँहरू अब झ्यामपोखरीको हाम्रो दाजुभाइ छिमेकीहरू हुन्, उहाँहरूलाई थाहा छ, उहाँहरूको बाउलाई पनि थाहा भएको कुरा हो है। हामी बाजेकै पालादेखि उहिले अब हामी कति पुस्ता
बाजेकै पालादेखि।
त्यसो भने त अनि यो बारीमा त अरू बाजेको पनि त होला नि त।
भइसक्यो। यहाँ चाहिँ तपाईँको छैन, उहाँको बुवाहरू चाहिँ यता कता छन् भन्ने सुनेको मैले।
अहिले यो घडेरी यो भगेको चाहिँ
यो भएको चाहिँ यही केटीको फुपा मुमाको, हजुरआमा र हजुरबुवाको, यो पर्खालभित्र छ।
यही केटीको फुपा र मुमाको हो, हजुरबाको। यो अहिले खन्दै गरेको माथिबाटको
ए यहाँ पर्खालभित्र अर्को छ।
यतापट्टि छ ऊ साइला बडा भएको, ऊ
ए
बार बारेको।
अनि पछि चाहिँ गाह्रो लाएर यसरी घर जस्तो बनाउनु।
अब त कम्पाउन्ड घेरिदिएको, जस्तै हलोले नजोतियोस् होइन, त्यही जोगाएको सुरक्षितको लागि
हजुर, यो पछिसम्म रहिरहेको छ।
रहिरहेको छ।
त्यो जग्गामा त छुँदै छुँदैन नि अब त्यति गरेपछि।
ए त्यही त, यो मलाई पनि अलि अनौठो लाग्यो होइन। जस्तो जङ्गलमा त लान्छन् गाड्छन् धेरैले, जस्तो धरानतिर दिन गाडेर देख्नु भएको छ होला हजुरहरूले, यताउति नै अन्त गाडेको देखेको थिएँ, तर आफ्नै बारीभित्र त्यो चाहिँ सुनेको चाहिँ थिएँ, देखेको थिइनँ क्या मैले चाहिँ। अनि हजुरसँग अलिक
यहाँ चाहिँ राई जातिको चाहिँ सबै यही चलन,
हजुर, हाम्रो चलन चल्ती नै यही हो।
ए
जस्तै अरू मगर जातिको त आफ्नै, मगरहरू पनि आफ्नै बारीमै राख्दैछन्।
आजै राखिन्छ यहाँ?
मगरहरूको चाहिँ अलि यतापट्टि यहाँ यो के भन्छ बिरौटा भन्छ, यतातिर लान्छ,
मगरहरूको चाहिँ एकै ठाउँ जङ्गलमा लगेर गाड्नुहुन्छ।
जङ्गलमा लगेर गएको।
ए अनि यो नानीलाई चाहिँ के आजै राखिन्छ? आजै?
अब आजै भन्दा पनि अब एकछिनमा, अब यहाँ तपाईँको खन्दैछौँ, अब यसलाई सिँढी राखेर फेरि अर्को स्टेप खनिन्छ होइन,
खाल्टा पुरा
हजुर।
त्यहाँबाट ढुङ्गाले पुरा बाकस बनाइन्छ।
सिँढी राखेर अर्को स्टेप।
हजुर, तल गहिराई खनिन्छ।
हजुर।
ढुङ्गाकै सिँढी बाकस बन्यो।
त्यो के भन्छ पेटी पेटी भन्छ नि हजुर।
माटोले नछोस् भन्ने हो, माटोले नछोस्।
माटोले नछोस्, त्यो ढुङ्गा राख्दाखेरि ढुङ्गा चाहिँ अडियोस् भन्ने स्टेप राखिन्छ क्या त्यहाँ।
ए माथाडी ढुङ्गाले छोप्दा।
पेटी पेटी भनौँ न, पेटी।
ए अनि त्यस पछाडि माथाडी ढुङ्गा नै ढुङ्गाले छोप्नुहुन्छ।
ढुङ्गा माथिबाट यस्तो यस्तो सबै ढुङ्गै बाकसै बनाइन्छ पुरै ढुङ्गाको।
ए
अब त्यो बनाएकोलाई
अब उहाँ बाकस बनाउनेमा सबैभन्दा जान्ने व्यक्ति चाहिँ उहाँ हो,
ए
उहाँको घर चाहिँ खोटडाँडा,
खोटाडा हो।
ए उहाँले नै त हिजो सपोर्ट गर्नुभएछ बाइकमा चिप्लोमा हेर्नु त पानी परेर।
हो।
अनि ए त्यस पछाडि चाहिँ आज यहाँ छोपिन्छ अनि कम्पाउन्ड घेरिन्छ,
अब कम्पाउन्ड चाहिँ यो पछिबाटको कुरा हो, पछि
पछि गर्दा पनि हुन्छ। ए अनि तपाईँहरूको चलन चाहिँ कसो छ? जस्तो हामी छेत्री बाहुनको त कति दिन पो बारिन्छ हौ मलाई,
12 दिन
12 दिन
तपाईँहरूको चाहिँ कति दिन बार्नुहुन्छ?
हाम्रो बढीमा 7 दिन, त्यसपछि 5 दिन, नभए 3 दिन सबै कुरो सम्पन्न छ। अथवा काम फुकाउनै पर्छ भने त्यही दिन पनि सकिन्छ।
अपर जसमा
ए भनेपछि छेत्री बाहुनको त लफडा रहेनछ त, 13 दिने, 45 दिने, वर्ष दिने
छैन।
दो मासे हुन्छ भने एकै
हेलो
होइन?
दिनमा पनि काम सघाउँछ हाम्रो।
हजुर।
दो मासे हुन्छ, 2 महिना लाग्छ भने एकै दिनमा पनि काम सघाउँछ क्या।
है,
ए हस्, हजुरलाई धन्यवाद बुवा।
यहाँ मलाम छु।
के नाम थियो बुवाको?
उहाँको मोहन राई।
मोहन राई। ए दो मासे के पो भन्नुभयो हजुरले?
दो मासे 2 महिना हुने भयो अथवा 3 दिनमा 2 महिना हुने भयो भने एक दिनमै पनि चोखिने काम सघाउँछ।
2 महिने भोलि जोखिनु पर्यो भने आजै सकिन्छ।
3 दिन बारी राख्नु पर्दैन भनेको।
भन्नाले
भोलिदेखि अर्को महिना लाग्छ भने भर भने त्यही दिन पनि चोखिन मिल्छ क्या हाम्रो राईहरूको चाहिँ।
मसान्तको दिन
आज यो नानी यो आज खस्यो, भोलि अर्को महिना सुरु हुन्छ भने आजै
आजै सकिन्छ।
त्यो 2 महिना टेकाउनु मिल्दैन भन्छन्।
त्यसले पछि अप्ठ्यारो हुने, परिवारलाई पिर्ने, तर्साउने ओर्ने त हुँदैन नि, काम राम्रो गर्दैन भनेर।
त्यही त्यो त खै अब नर्मल सामान्य तर्साउने यताउता त भइराखेकै चलन हो, भइरहेको छ नि।
गर्दैन। नमर्ने पनि तर्साइहाल्छ,
तर्साउँछ के हुन्छ त्यो देखिएको छैन, तर्साउँछ तर्साउँदैन। तर हाम्रो चाहिँ रीतिरिवाज अनुसार राईहरूको पहिले 7 दिन थियो, पछि 5 दिन, अहिले पनि कतिले चाहिँ 5 दिन बार्छन्, नत्र अधिकांशले 3 दिन हो। त्यस्तो 2 मासे पर्ने अथवा 2 महिना टेक्ने भने एकै दिनमा पनि काम सघाउँछ।
सकाउँछ।
ए छेत्री बाहुनको चाहिँ कस्तो हुन्छ बुवा, तपाईँलाई थाहा छ? के छ अरे हजुर?
भण्डारी
म भण्डारी।
भण्डारी,
भण्डारी बाहुन
छेत्री
हजुर, छेत्री।
छेत्री भण्डारी
छेत्री, के नाम हजुरको?
मेरो चोराबार भण्डारी।
होइन, यहीँनिर प्रसङ्ग आइहाल्यो, ठिक्क छेत्री भेटाएँ कि यहाँ नजिकै, त्यही भएर मैले सोध्न खोजेको। जस्तो यहाँ सरले भन्नुभयो, यो अब एउटा जानकारीमूलकै कुरा हो नि त, धेरैलाई थाहा नहुनु नि सक्छ, त्यो भएर सोध्न चाहेको मात्रै हो।
हाम्रो छेत्री बाहुनको जे होस् दो मासे नै भए पनि त्यो 12 दिन चाहिँ अनिवार्य पुग्नै पर्यो, नपुगी भएन
अब
तर राईले चाहिँ आज अब महिनाको अन्तिम दिनमा बित्नुभयो भने
पऱ्यो भने पऱ्यो
भने गर्नुहुन्छ उहाँहरू,
एकै दिनमा सक्नुहुँदो रहेछ काम
सकिन्छ।
सक्नुहुन्छ। हाम्रो चाहिँ भनेको अब यो छेत्री बाहुनको चाहिँ परम्परा अनुसारै अब 12 दिन अनिवार्य
जस्तै
पुर्याउनै पर्यो।
अब यहाँ भनेको छेत्रीहरू
पुर्याउनै पर्यो,
भनेपछि 5 दिने, 3 दिने, 2 दिने यस्तो हुँदैन
बाहुन
त्यस्तो हुँदैन।
छेत्री बाहुनमा।
जुन दिन मरोस् 12 दिन पुर्याउनै पर्यो।
त्यो जस्तै अब हाम्रो छेत्री बाहुनकोमा त्यो सानो नानी व्रतबन्ध भएको छैन अथवा अब त्यो 12 वर्ष कटेको छैन भने चाहिँ अब त्यसको चाहिँ अब त्यो त्यस्तै त्यस्तै अब पर्दाखेरि अब अपर घटना पऱ्यो भने अब 7 दिन 9 दिनमा त्यसरी अब मिलाई त्यो परि नै गयो भने मात्रै, नभएदेखि त्यस्तो अब पुरै अब 12 दिन
मिलाउन सकियो
उहाँहरूको जस्तो 3 दिन 5 दिन त्यस्तो।
छेत्री बाहुनको वर्तमान गऱ्यो भने गर्भ चलेको भनिन्छ, 12 दिन हुन्छ,
12 दिनै पुर्याउनु पर्यो। 12 वर्ष कटेको छ भने अब 12 दिन पुर्याउनै पर्यो।
सानो नानी खस्यो भने चाहिँ कसो?
सानो नानी खस्यो भने चाहिँ त्यो 3 दिन, सानो जस्तै अब 3 महिना कटेको छैन
ए 7 दिनमा सकिहाल्छ नि।
जन्मिने बित्तिकै
भने जन्मिने बित्तिकै खस्यो भने त्यो 3 दिन हो।
3 दिन बारिन्छ, सिद्धियो।
हजुर, 3 दिनमा सिद्धियो, त्यस्तो पर्दैन।
त्यो 45 दिने यताउता केही हुँदैन। ए अनि त्यो सेतो कपडा लाउने, वर्ष दिने, यो श्राद्धको कुरा चाहिँ के हो?
त्यो
यो चाहिँ भनेको अब परम्परा, अब छोराहरूले अब परम्परा जिजु बाजेकै चलनदेखि त्यो अब जस एउटा चिनियोस् भनेर चिन्नको लागि
छोराले गर्दा
एउटा
त्यो सङ्कट चिन्नको
सङ्केतको लागि
पनि। अनि एउटा
लागि
अब जस्तै उहाँको
ए जस्तो सेतो कपडा लाउनै पर्छ?
त्यो अनिवार्य अब होइन, त्यो लाउँछु अब नलाउँदिनँ भन्नेले अब
परम्परामा त लाउनै पर्यो नि, अचेल त लाउँदैन पनि,
परेन।
भएन परेन।
पहिले लाउँथ्यो।
नभएदेखि अब एउटा चिन्नको लागि अब त्यो पहिले परम्परा अनुसार अब त्यो चलिआएको चलन हो।
अब होइन उहाँको बुबा
एक वर्ष चाहिँ लाउनै पर्यो अनिवार्य।
जस्तो वर्ष वर्षमा त
वर्ष दिनको त्यो तिथि पुगेपछि चाहिँ अनि त्यो
अनि वर्ष वर्षमा श्राद्ध गर्नुहुन्छ हजुर होइन?
हजुर
जस्तो हजुरहरूको जस्तो यता यता राईहरूको चाहिँ के हुन्छ, जस्तो वर्ष वर्षमा त्यस्तो वार्षिकी केही तिथि हुन्छ?
हुन्छ। हाम्रो पनि यो 16 दिनभित्रमा श्राद्धै जस्तै हो, नुहागी हो।
हजुर
यो कुल श्राद्धभित्रै गर्छौँ। त्यो श्राद्ध 16 श्राद्धभित्रमा गरिसक्छौँ। अब गतेबार तिथिमिति हुँदैन, तर श्राद्धभित्र एउटा राम्रो दिन बार हेरेर हामी गर्छौँ। त्यो पनि हाम्रो पनि छेत्री बाहुनहरूको श्राद्ध जस्तै हो। हाम्रो पनि एउटा पिता पुर्खाहरूलाई सम्झेर नयाँ बालीहरू चढाउने सिस्टम हो, त्यो सेमै हुनुपर्छ जस्तो लाग्छ मलाई।
हजुर, सम्झेर धोप ए बाली चढाउने भन्नुभयो भन्नाले?
बाली चढाउने अथवा जुन तुलफुलहरू हुन्छ होइन, त्यो कुराहरू नयाँ कोदोहरू हुन्छ, हाम्रो अदुवा हुन्छ अनिवार्य राईहरूको, त्यो अदुवाहरू चाहिँ हामी कुलपित्रामा देखाएर, चुलामा देखाएर
हजुर, जस्तो छेत्री बाहुनले चाहिँ श्राद्ध गर्छन् वर्ष वर्षमा,
16 सराद
तिथि तिथिमा
तपाईँहरूले चाहिँ बितेको 16 दिनमा कि वर्ष वर्षमा
16 श्राद्धभित्रमा वर्षै पछि 16 श्राद्धभित्र एक दिन पारेर, त्यो राम्रो दिन पारेर अलिक
दसैँको 16 सरादभित्र
उहाँको तिथिको दिन पारेर होला?
त्यो पार्नु पर्दैन हाम्रो, त्यो तिथि पार्नु पर्दैन,
ए हजुर, त्यो पारेर चाहिँ चोखो अन्न नयाँ अन्न बाली ल्याएर चढाउनुहुन्छ
चढाउने हो। खास विशेष गरेर अदुवा र नयाँ धान नयाँ कोदो चढाउने चलन हुन्छ।
फलेको
घरमै? जस्तो छेत्री बाहुनको जस्तो घरमै पूजा जस्तो चढाउनुहुन्छ कि कपुर थानमा ल्याएर?
घरमै हाम्रो चाहिँ कुल भन्छ, चुला होइन, होइन त्यस्तो होइन, हाम्रो चाहिँ कुल पित्रा भन्छ, चुलालाई कुल भन्ने होइन, अनि भकारी हुन्छ त्यहीँ चढाउने हो।
हजुर, जस्तो हजुरहरूको त 3 चुला के के भन्ने हुन्छ नि।
त्यही 3 चुलामै हो विशेष देखाउनु पर्ने।
अब हामी चाहिँ अब बाहुन पुरेत लगाएर गर्छौँ भने उहाँहरूले उहाँमै अब उहाँहरूकै राई उहाँमै बिजुवा लाएर गर्नुहुन्छ।
होमे बिजुवा
ए भन्नाले बिजुवा लाएर बकाइदा राम्रै पूजा जस्तो नै गर्नुहुन्छ।
पहिले चाहिँ त्यस्तै थियो होइन, अहिले चाहिँ लगभग लगभग जान्नेहरूले आफ्नै परिवारले पनि गर्छ, तर
हजुर,
जान्ने
त्यो बाख्राको मासुहरू यताउता छालमछुलुम नगर्ने, नखाने, नछुनेहरूले गर्नुपर्छ। अब हामी चाहिँ युवाहरू त बाख्राको मासुहरू खाइन्छ हिन्डुल गर्दा, हामीले चाहिँ त्यो कुल गर्न मिल्दैन।
ए अहिले त अब हजुर।
जो चोखो अब अभिभावकहरूले अथवा आफ्नो बुवा मम्मी अथवा कोही परिवारमा एकजना सदस्य नखाने चोखो मान्छेले गर्नुपर्छ त्यस्तो गर्दाखेरि।
ए अनि जुन यहाँ कपुर थान बनिरहेछ नि, यो कपुर थानमा चाहिँ तपाईँहरू वर्ष वर्षमा त्यस्तो केही आउनुहुन्छ कि हुन्न पूजा जस्तो अथवा यहाँ केही फुल चढाउने?
होइन, यसो चाडपर्वको अवसर पारेर आएर सफा गरिदिने, यताउता फुल रोप्ने कार्यक्रम हुन्छ। यो कपुरथानको वरिपरि अब अलिक पछि आएर नानीहरूले, उसको अभिभावकहरूले आएर फुलसुल रोपिदिने होइन। अनि वर्ष दिनमा आएर यसो कपुरथानलाई सरसफाइ गर्ने। फेरि हाम्रो फलैचा वर्ष दिनमा प्रायः जसो राईहरूको अहिले कतिले लाउँछ कतिले लाउँदैन, अनिवार्य एउटा फलैचा हुन्छ नि चौतारा।
पहिले थियो, पहिले चौतारा थियो, ढुङ्गे चौतारा बनाउँथे, बरपिपल रोपेर पुरै चौतारा त्यो, त्यही भएर त बरपिपल आएको होला नि होइन चलन
त्यो चौतारामा चाहिँ त्यो मर्ने मान्छेको एउटा इतिहास अथवा त्यो कहिले जन्मेको, कहिले मर्ने, कहाँ जन्मेको भनेर एउटा इतिहास रहोस् भनेर एउटा ढुङ्गामा, किताब ढुङ्गामा लेखेर राखेर अनि त्यो चाहिँ वर्ष दिनमा एकचोटि अथवा भाइटिकाको दिन पारेर गएर सरसफाइ गरेर लिप घस गरेर माला लगाइदिने चलन छ।
नाम।
त्यो फलैचाको ढुङ्गा हुन्छ नि जुन किताब ढुङ्गा, त्यसलाई त्यो सिस्टम छँदैछ क्या।
हजुर हजुर, प्राय गरी ढुङ्गामा गर्नुहुन्छ हजुरहरू चाहिँ?
त्यो लेखेको ढुङ्गालाई यस अनि त्यो उसको तस्बिर जस्तो पनि बनाइदिएको हुन्छ।
हजुर हजुर,
अहिले त अधिकांश उताबाट त्यो आएको त्यो के जति मार्बलमा त त्यो आर्टिफिसियल गरेरै आएको हुन्छ, उसमा सबै उसको चित्रहरू नै हुन्छ, फोटै हुन्छ, त्यसमै त्यो मालाहरू लगाइदिने चलन छ।
आर्टिफिसियल राख्छन्। हजुर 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 हजुर, ए
नत्र यतातिर चाहिँ किताब ढुङ्गा भन्छ, त्यो ढुङ्गामा लेखिदियो,
त्यो ढुङ्गा चाहिँ वरिपरि
हजुर,
सिमेन्टले
लेखेको हुन्छ।
अनि चौतारा
प्लास्टर गरेको
अनि त्यसमा चौता अहिले पनि छ, प्रायः जसोले राख्छ गर्छ नि त्यो।
जस्तो बनाएर राख्ने चलन थियो। तर अहिले चाहिँ अब प्राय चौतारा कस्ता ठाउँहरूमा निर्माण गर्नुहुन्छ? फलैचाहरू,
त्यो बाटोमा अलिकति जो दुःख पर्दाखेरि अथवा कसैलाई शीतल बस्नुपर्ने अथवा भारी बिसाउनु पर्ने, जहाँ मान्छेहरू धेरै ओहोरदोहोर गर्दाखेरि बस्न सहज पर्ने ठाउँमा राख्ने हो त्यो चौतारा भने।
मृतकको नाममा त्यस्तो चौतारा बनाइदिनुहुन्छ।
हजुर
जस्तो लामाहरूले पनि बनाएको देखिन्छ, कुदेर के के लेखेको हुन्छ लामाबाट होइन, त्यस्तै नेपालीमै हुन्छ तपाईँहरूको त?
हजुर। त्यो नेपालीमै हुन्छ, जन्ममितिहरू लेखेको हुन्छन्।
हजुर,
अनि यति सम्बन्धमा जन्मेर यति सम्बन्धमा स्वर्गारोहण भएको, अनि यो व्यक्तिहरूले चाहिँ उहाँको नाममा लेखिएको यो ढुङ्गा, किताब ढुङ्गा फलैचा स्मृति स्वरूप एउटा त्यो इतिहास स्मृतिको लागि
यो चाहिँ उहाँहरूको सम्झना स्वरूप हो कि उहाँहरूको केही चिर शान्ति अथवा जस्तो छेत्री बाहुनले
सम्झना स्वरूपै हो।
पितृले शान्ति पाओस्,
श्राद्ध गरे जस्तो त्यस्तो विशेष केही छ यसको मान्यता?
पनि हो। त्यो फलैचा लगाएको बेला अथवा त्यसलाई बर्खन्त भन्छ होइन, हाम्रो वर्ष दिनमा 45 दिनमा 6 महिनामा गर्ने, त्यतिखेर चाहिँ यस्तो छोरी ज्वाइँ अथवा के पर्नेहरूलाई दान पनि गर्छ।
हजुर,
त्यो चाहिँ
भान्जा भान्जी
मृतकले अब स्वर्गमा बास होस् भन्ने एउटा कामनासहित परिवारले त्यो दान गरिदिने चलन हुन्छ।
पाओस्
त्यो चाहिँ जुन बर्खन्त फलैचा लगाएको दिन बनाइदिने चलन छ,
दान प्लस फलैचा बनाइदिनुहुन्छ।
जस्तो
ए
त्यतिखेर दान पनि गर्छन्,
फलाइचा ओढ्ने ओछ्याउने के के
सबै कुरो
ए धेरै
उसलाई कपडाहरू
दिन्छन्।
जे होस् धेरै कुराहरू थाहा पाइयो। जस्तो छेत्री बाहुनको चाहिँ के हुन्छ बुवा? जस्तो दान गर्ने अथवा फलैचा बनाउने हुन्छ कि हुँदैन?
हुन्छ। फला भन्दा पनि त्यो काठको खाट बनाएर अनि कपडा डस्ना, ओढ्ने ओछ्याउने, मालमत्ता पकाउने, त्यो सब सिर्जना सबै दिन्छ होला,
त्यो फलैचा सलैचा बनाउने काम चाहिँ हुन्छ हुँदैन?
फलैचा बनाउने पनि अब त्यो यसो अब कसैले अब मन गर्दाखेरि अब बनिन्छ, बनाउन सकिन्छ।
बनिन्छ।
छेत्री बाहुनहरूले चाहिँ बाहुनलाई दान गर्छन् होला, हाम्रो चाहिँ यस्तो ज्वाइँ
तर कमैमा
होइन, बाहुनलाई पनि दान
चेलाहरू पर्नेहरूले गर्ने गर्छन्,
बाहुनलाई दान गर्छ।
दान गर्दै खाटसहित लिएर अब लुगा कपडा त्यसमा एक सरो अब बिछाउन सबै गरेर भाँडाकुँडादेखि लिएर सब अब ओढ्ने ओछ्याउने लुगा फाटो सब अब एक सरो दान पुरै
बाहुनलाई दान गर्दैन नि हाम्रो राईहरूले।
महिला मरेको कि पुरुष मरेको होइन,
गर्नु।
हजुर
पुरुष मरेको भने छोरा मान्छेलाई पहिरिदिन्छ कपडाले, महिला मरेको भने छोरी मान्छेलाई पहिरिदिन्छ, पुरेतनीलाई पुरेतलाई त्यसरी।
हजुर, ए ए भनेपछि त आज धेरै यो संस्कार अब बितिसके पछाडि संस्कार कसरी गरिन्छ भन्ने कुरा यहाँ अब धेरै कुरा आज जानकारी भयो।
अब अन्तिम दिन भनेको चोखिने दिन भन्छ होइन, हौ त्यो दिन हाम्रो अब छेत्री बाहुनहरूको चाहिँ 12औँको दिन हुन्छ भने अब जस्तै अघि मोहनले भन्यो, मोहन राईले हाम्रो 7 दिन, सुरन भाइले पनि 7 दिन 5 दिन 3 दिन एकै दिन पनि होइन, त्यो दिन चाहिँ चोखिने मात्रै क्रममा उहाँहरूले आफ्नो गर्नुहुन्छ।
हजुर हजुर, ए हजुर चाहिँ के छ अरे?
र फलैचा लगाएको दिन चाहिँ उहाँहरूले
श्रेष्ठ हो तपाईँ? हजुर श्रेष्ठ।
हजुर
जस्तो श्रेष्ठ नेवार जातिमा
मा पनि छेत्री बाहुनकै रीत गर्छ,
उही सेम 12 दिन उहाँहरूको उयो
पनि सेम हो?
किनभने हाम्रो नेवार जातिको बाहुन यहाँ नभएको कारणले पुरेत
कहाँ छन् त?
बाहुन नै लाउनुहुन्छ नि तपाईँहरू पनि।
अनि हजुरहरू नेवार जातिको बाहुन पुरोहित चाहिँ कहाँ हुनुहुन्छ त?
अहिले चाहिँ अब जस्तै अहिले बोया
भैया एउटा मात्रै हुन्छ गाउँ गाउँमा हुने होइन?
अहिले चाहिँ अलिअलि पढेर गाउँ गाउँमा पनि बनाएको छ।
ए श्राद्धहरू गर्नुहुन्छ हजुर?
छ र यसो।
हजुर गर्छ। अहिले चाहिँ हाम्रो यहाँ चाहिँ त्यो पुरेत नभएकोले बाहुन रीतिबाटै गर्छ।
अनि एउटा कुरा नि बुबा, जस्तो यता जस्तो राईहरूकोमा अकालमा म बित्नुभयो अथवा आगो लागि भएर बित्नुभयो अथवा आत्महत्या गर्नुभयो भने यो जुन चलन छ नि, जस्तो कसैलाई बगाइदिन्छन् बाकसमा हालेर अथवा कसैलाई त्यो डढाउने पोल्ने, जस्तो राई लिम्बूहरूको पनि मैले देखेको छु कसैलाई डढाउँछन्। जस्तो तपाईँहरूको चाहिँ अकालमा बितेकोलाई अथवा के भयो भने चाहिँ यस्तो जलाउने चलन छ?
त्यस्तै त्यो सुसाइड गर्यो भने अथवा हस्पिटलतिर लगेर धेरै मान्छेहरूले छुए यताउता, खासमा पहिले चाहिँ हाम्रो राईहरू धेरै भएको ठाउँमा चाहिँ अरू जातले छुनु हुँदैन लास भन्ने चलन हो होइन। त्यो जुन हामी लगेर आफ्नो संस्कार अनुसार दाह संस्कार गर्नेमा अरू जातले छुयो भने चाहिँ राम्रो हुँदैन, स्वर्ग जाँदैन भन्ने तरिका भन्ने चलन अनुसार हस्पिटलमा लगेर त्यो पोस्टमार्टमहरू गर्दा त धेरै जात जातिले छुने भयो नि त।
भने है।
त्यस्तोहरूलाई चाहिँ लगभग लगभग जलाउँदाखेरि राम्रो हुन्छ भन्ने भनाइ हो। तर अहिले त प्रायः जसो त्यस्तै भयो भने पनि लिएर गाड्ने नै चलन छ। अब आफ्नो परिवारको माया हुन्छ, पहिलेदेखि नै यसो घुरेनमा आफूले देख्ने ठाउँमै चिहान बनाउँछ नि त राईहरूको।
मायाले हो त्यो चाहिँ।
त्यो त लगभग लगभग मायाले नै हो भन्ने नै लाग्छ। आफ्नो परिवार गुमाउँदाखेरि किन टाढा लगेर राख्ने भन्ने नै होला जस्तो लाग्छ।
पिता पुर्खाकै अब चलन,
अब म पनि पहिले जे जे चलन छ, बाउबाजेले जे जे गरिल्यायो जो जो बाजेले, त्यही त हामीले पनि गर्दै जाने हो।
पिता पुर्खाकै चलनदेखि नै त्यो अब
र मैले आधिकारिक जानकारी त पाएको छैन, लगभग त्यो मायाले नै घुरेनमा राख्ने गरेको होला भन्ने नै मलाई लाग्छ।
हजुर,
अन्दाज हो यो।
त्यहीँ राख्ने, फुलबारी
त्यसै त
बेला यसो चोखो मासुहरू लिएको बेला अधिकांश त्यो आफ्नो मरेको हाम्रो चाहिँ के हुन्छ भने अब मरेको मान्छेहरूको नाममा यसो एक दुईवटा तिनवटा पातहरूमा पहिले त अनिवार्य नै चढाउँथ्यो।
बनाइदिने। ए
कुखुरा काट्यो भने मासुहरू ल्यायो भने तिनवटा पातमा पहिले आफूले नखाइकन पकाएर टक्क तिनवटा पातमा राखेर फुलबारीमा राख्ने चलन। त्यो चाहिँ मरेको मान्छेहरूले पहिले खाओस्, कुलपित्राहरूले मरेर जानेहरूले खाओस्, अनि मात्रै हामी खाउँ भनेर चलाउने चढाउने भन्छ। त्यो चाहिँ चढाउने, त्यो चढाएन भने दुख बिराम हुने, छात्ने यताउता हुन्छ भनेर त्यो चलन थियो मैले जान्दा होइन।
हजुर हजुर
म निकै ठुलो भइजाल। अहिले त लगभग लगभग विभिन्न ठाउँमा गएर हामी पनि बस्न थाल्यौँ। कहिले कसको घरमा बसाइ हुन्छ, कहिले कसकोमा। हामी पनि अहिले कोठा बाल भाडामा लिएर बस्छौँ छेत्री बाहुनकोमा, कहिले के जातिकोमा।
हो
त्यो भएकोले आफ्नो फुलबारीहरू हुँदैन, के हुँदैन, त्यो बिस्तारै चलन हराउँदै गयो।
हजुर।
नत्र मैले जान्दाखेरि अनिवार्य मासुहरू, नयाँ कुराहरू, जे कुराहरू पनि चढाएर मात्रै खाने चलन हुन्छ।
वास्तविक चलन चाहिँ यो, किनभने के न के रहस्य भरै त चलन राखियो होला
पहिलेतिर चाहिँ त्यो चढाएन भने, मासुहरू लिएर चढाएन अथवा कुखुरा काटेर चढाएन भने कोही न कोही परिवारको सदस्यलाई छात्ने आदि बिरामी हुने हुन्थ्यो अरे। अनि
भन्नाले केही घरमा मिठो मसिनो पाएको भने चढाउनु पर्ने आज।
चढाउने चलन छ थियो।
ए
मैले जान्दा पनि अझै पनि मेरो मूल घरमा त चढाउनु हुन्छ नै। अब म चाहिँ यता छुट्टिएर अन्त बसेकोले गर्दा त्यति चढाइराख्दिनँ, र पनि यसो चढाउँदा नै राम्रो हो। अब मनमा सम्झेर चढाउनै पर्छ।
मनमा मात्रै सम्झिनुहुन्छ होला नि, यसो यसो अप्सनी हाल्ने चलन छ नि बुबा, अप्सनी हाल्ने चलन छ नि।
हजुर,
त्योभन्दा अगाडि जस्तो उहाँहरूले भन्नुभयो अकालमा बित्नुभयो र अरूले छोयो भने चाहिँ झुन्डी मऱ्यो, यताउता डढी मऱ्यो भने चाहिँ जलाउने चलन छ भन्नुभयो, राई लिम्बू नै भए पनि। तर अहिले चाहिँ अब कतिले चाहिँ होइन भनेर मायाले गाड्न थालेछन् भन्नुभयो। जस्तो छेत्री बाहुनको चाहिँ के हुन्छ, जस्तो जलाउने नै अनिवार्य हुन्छ कि जस्तो गाड्ने पनि हुन्छ कि हुँदैन?
अनिवार्य, एकदम अनिवार्य।
कसै कसैलाई मैले छेत्री बाहुनलाई पनि गाडेको चाहिँ सुनेको छु, के भयो भने चाहिँ गाड्छन्?
त्यो चाहिँ पहिला पहिला केही अब त्यस्तो अब बिमारले मऱ्यो, कुनै अब त्यो कुष्ठरोग जस्तै अब कोर हो त्यस्तो खालको त्यो भयो भने त्यो अब नजलाउने, अब त्यो त्यसको गन्धले अरूलाई फैलिन्छ भनेर त्यो गाड्ने चलन थियो। तर अहिले चाहिँ प्रायः जसो अब त्यो जो होस् अब धेरै नै अब नै जलाउने नै चलन छ,
अनि जस्तो नि, जस्तो कसै कसैलाई खोलामा बगाएको तपाईँहरूले नि सुन्नुभएको होला, कस्तो के भएर बित्नुभयो भने चाहिँ खोलामा बगाउने, नदीमा बगाउने चलन छ?
जलाउँछ। त्यो बगाउन चाहिँ हमेसी बगाइँदैन। यदि लगेर अब नदीको किनारमा बनाइछ चिता बनाएर अब त्यो चढाउँदै गर्दाखेरि यदि अकस्मात भल आयो बाढीले लग्यो भने चाहिँ अब त्यो उसैले बेग्लै
त्यो बेग्लै कुरा हो।
होइन होइन, जस्तो मैले चाहिँ देखिरहेको छु कि, त्यही भएर तपाईँलाई सोधेको।
कुरा, नभए
म अहिले भन्छु, मलाई थाहा छ, मैले देखिरहेको छु बगाएको होइन। जस्तो कस्तो मान्छेलाई चाहिँ बगाउँछ, बगाउने कसैले सुन्नुभएको छ?
सुनेको छैन।
त्यो हाम्रो टोलमा चाहिँ त्यो छैन सर,
त्यो विभिन्न जात जाति अनुसार संस्कार होला कि, त्यो
यो चाहिँ पहिलोचोटि सुन्नुभएको
हामीले यस्तो कुराहरू
हामीले त देखेको छैन होइन।
होइन?
देखेको छैन।
बगाएको लिएर त खोजेर दाह संस्कार गरेर जलाएर जलाउँछौँ,
गरिन्छ अनि
होइन होइन, जस्तो त्यहाँनिर
कति दिन लाएर खोजेर जलाउने होइन त
हो
एउटा खोलामा, अब खोला किन तोक्नु होइन,
बगाएको मान्छे।
बगाएको त्यो थपालिएको चाहिँ
त्यहाँ चाहिँ बिचमा धामी त्यस्तो केही मान्छेले चाहिँ त्यो पोल्नु हुँदैन, गाड्नु
बगाएर गएको त खोजेर लिएर
दाह संस्कार गरिन्छ।
हुँदैन भनेर बगाइदिएको त्यो मैले सुनेको थिएँ, म अलि सानै थिएँ त्यतिखेर। अहिले पछाडि समय त बगाउन छोड्यो होला, अहिले अब विभिन्न कारणले त्यो चलन थियो, सुन्नुभएको रहेछ नि।
त्यो सुनेको छैन।
हामीलाई त सुनेको छैन सर, त्यसो त हामीले जान्दैनौँ।
ल ठिक छ, मैले चाहिँ अब देखेकै हो त्यो भएर।
हामी यस्तो त्यो खोलाले अचानक बगाएर लगेर त कतै पत्ता लाग्यो भने खोजेर ल्याएर त दाह संस्कार गरिन्छ भने कहाँ पानीमा फालिन्छ त? त्यो त हामीले जानेकै छैन।
ए म सानै थिएँ त्यतिखेर चाहिँ डरले त्यहाँदेखि त अनि त्यस्तो त्यो कसैले
होइन, कुनै ठाउँतिरको जात जातिको संस्कार होला कि, तर हाम्रोतिर
होला
आफूले मनले भनेको पनि हुँदो रहेछ नि त।
त्यस्तो सुनिएको छैन।
जस्तो मलाई चाहिँ यसो गर्नु है भन्ने पनि हुँदो रहेछ नि त।
त्यो केही भनेकै भयो भने मात्रै।
जस्तो कसैले मलाई गाड्नु भन्यो भने छेत्री बाहुनकै पनि गाडेको मैले देखेको छु, सुनेको छु, हजुरले पनि सुन्नुभएको होला।
मृतकले नै भन्छ मृतक पनि
कसै कसैले मलाई चाहिँ यसो गर्नु अन्तिम सासमा त्यो भनेको हुँदो रहेछ। त्यो चाहिँ किन त्यसो गरिन्छ?
जलाउन लान्छ घाटमा।
त्यो चाहिँ अब
जस्तो बोलेको अन्तिम वचन चाहिँ प्राय मान्नु भन्दो रहेछ नि त, होइन?
हजुर त्यही त, त्यो अब उसले जे अराएको छ त्यो अराए बमोजिम गर्नु भनेर त्यो उसको अराउ मानेर त्यो गरेको। त्यसो चाहिँ अब उसले त्यो भन्दै भनेन गरेन भने त अब लाने त उयो आखिरी उयो घाटमै हो लास्टमा।
ए भनेपछि
तर छेत्री बाहुनहरूले गाडा भन्छ जस्तो लाग्दैन, खै साह्रै गाडेको सुनेकै छैन।
भन्दैन।
सबै डराउने नै हो।
मसिनो बच्चाहरू, मसिनो बच्चा घटना भयो भने मात्रै हो क्या, न ठुलो हुँदैन त्यस्तो।
त्यो अब 2-2.5 महिनादेखि लिएर अब त्यस्तै अब त्यस्तो।
हो त्यस्तो मात्रै हो।
जस्तो हजुरहरूको त आफ्नै बारीमा राख्ने चलन रहेछ है,
आफ्नै कोठेबारीमा।
कोठे बारीमा?
हजुर, कोठेबारीमा राख्छन्।
हजुर,
अब कतिपयले कोठेबारीमा राख्छन्, कतिपयले चाहिँ अब अन्तै लान्छन् होइन।
अन्त्य भन्नाले जङ्गलतिर?
अन्तै भन्नाले यसो जङ्गलतिर पनि लाने गर्छन्।
तर यहाँ त जङ्गलतिर त लाँदै लाँदैनन्, आफ्नै बारीमा राख्छन् भन्ने कुरा आयो।
यहाँ हो, आफ्नै बारीमा हो। हाम्रो पनि आमा बुवालाई आफ्नै बारीमा राखेको छ।
हजुर, तपाईँहरूको पनि राखेको छ बारीमै?
त्यस्तै यो यस्तो हुन्छ कि तपाईँको आफ्नै बारीमा राखेको छ। यो आफ्नो बारीमा राख्दाखेरि पछि दर सन्तानहरूले यसो हेर्नु पाउँछन्, आउँछन् होइन। अनि हाम्रो फुपा रहेछ, मुमा रहेछ भनेर भन्ने एउटा सम्झना हुन्छ, त्यसैको लागि यस्तो गर्छन्
हजुर। ए यहाँ पनि त त्यहाँ उँभोपट्टि एउटा राखेर चाहिँ यो पर्खालभित्र
राईहरूको। हो, दुईजना मुमा फुपा नै हुनुहुन्छ त्यहाँ भित्रै दुईजना मुमा फुपा हुनुहुन्छ त्यो।
भित्रै? ए हजुर, मुमा फुपा भनेको हजुरबा हजुरआमा?
हजुरबा हजुरआमा।
हजुर। अनि यतापट्टि पनि अर्को राखेको रहेछ।
अर्को खोइ को पो छ हौ त्यहाँ त्यो त,
ए अहिले भर्खर बार बारे रहेछ अलिअलि। ए
खोइ को पो हो मैले बिर्सेँ।
भनेपछि यो चलन चाहिँ तपाईँहरूको पहिल्यैदेखि चलिआएको छ।
हजुर, पहिलेदेखि चलन चलिआएको। अनि
के नाम हजुरको?
मेरो नाम शिवकुमार राई।
हजुर चाहिँ आज जुन मृतक नानीको के पर्नुहुन्छ?
मृतक नानीको म बडाउ पर्छु।
ए दुःखद घटना घट्यो, अब नसोचेको घटना भइदियो यस्तो।
हजुर, नसोचेको अब त्यो अब थाहै थिएन अरे, अलिअलि बिमार चाहिँ यसो ज्वरो आउने खोकी चाहिँ थियो अरे होइन। अनि त्यो खोक्दा खोक्दै कता त्यति ख्याल भएन रहेछ क्या अरे। अनि हिजो हस्पिटल त लगेको अरे तुमलिङटार, बेलुका अलिक साह्रो पार्ला जस्तो भएर 3 बजीतिर लगेको अरे, उताबाट फिराएर ल्याउनु भएछ।
ए
फिराएर ल्याएपछि अब राति नै भनौँ बेलुका 8-9 बजीतिर गएछ क्या अरे, त्यस्तै कुरा गर्नुभयो। त्यो माथिबाट छप्पर
जस्तो तपाईँहरूको त यहाँ गाड्दाखेरि कति मिटर खन्नुपर्छ?
हाम्रो 6-7 फुट हो, मिटरभन्दा पनि 7 फुट 8 फुट बाकस ढुङ्गाको बनाइन्छ।
ए अनि के बनाइन्छ? जस्तो बाकस काठको हुन्छ?
मुनिबाट ठ्याक्कै अब खनो होइन, अनि वरिपरि ढुङ्गा ठडायो, अनि त्यो ढुङ्गा मजाले मिलाएर बाक्सा जस्तो बनाएर त्यो चाहिँ तपाईँको कहिले पनि त्यो माथिबाट चाहिँ त्यो ऊ भएर नजाओस् के, तल माथिबाट अब त्यो भोक्सी परेर नझरोस्।
किन त्यो चाहिँ के नजाओस्?
त्यो हजारौँ वर्षमा पनि केही हुँदैन कि, माथिबाट ढुङ्गाको छप्पर राखिन्छ, तल ढुङ्गा टेको राखिन्छ होइन, अनि माथिबाट छप्पर राखेर मुनिबाट ढुङ्गै ओछ्याइन्छ।
मुनियाडी पनि ढुङ्गा ओछ्याइन्छ, माटोमा पर्दैन,
माटो पर्दैन, माटोमा हुँदैन, ढुङ्गै ओछ्याइन्छ।
पार्नु हुँदैन,
यता पनि ढुङ्गा बार, यता पनि ढुङ्गा बार, यता पनि ढुङ्गा बार, यता पनि होइन, अनि माथिबाट पनि ढुङ्गैले गरिन्छ।
त्यसको माथि त माटो हालिन्छ होला।
त्यसको माथि अनि माटो लाउँदै ढुङ्गा लाउँदै माटो लाउँदै ढुङ्गा लाउँदै गरिन्छ। त्यही हो।
ए
हजुर,